धेरै अगाडिको कुरो हो। एउटा यस्तो देश रहेछ जुन देशमा कोही पनि व्यक्ति राजा हुन चाहँदैनथ्यो। कारण के त भन्दा त्यो देशमा राजा भइसके पछाडि 5 वर्षसम्मलाई त सुखभोग उसलाई प्राप्त हुन्थ्यो, तर 5 वर्ष पुगिसके पछाडि गाउँका नजिकै रहेको चारकोसे झाडीमा लगेर छोडिँदो रहेछ र त्यही चारकोसे झाडीमा अनेक जीवजन्तुको आक्रमणबाट राजाको मृत्यु हुन्थ्यो। खोला पारी जङ्गल थियो, खोला तरेर आउनको लागि कुनै पनि पुल थिएन र त्यहीँ राजाको मृत्यु हुन्थ्यो। त्यसै कारण त्यस स्थानमा कोही पनि राजा हुनको लागि ज्यादा उत्सुक हुँदैनथे। राजा हुनु एक प्रकारको श्राप मानिन्थ्यो। त्यहीँका देशका व्यक्तिहरूले छानेर गोला प्रथा गरेर कोही व्यक्तिलाई राजा मनोनित गर्थे। यस कारणले गर्दा देशको हालत पनि बिल्कुल खराब थियो, समाजको हालत पनि खराब थियो। राजा हुने व्यक्ति पनि केवल 5 वर्षलाई सुखभोग लिन्थ्यो भने तत्पश्चात उसको मृत्यु निश्चित थियो। कोही पनि राजा हुन नमान्ने। त्यत्तिकैमा एक दिन राजा मनोनित गर्ने समयमा एकजना साधु लौरो टेकेर आउँदै रहेछन्। जब साधुले त्यहाँको झगडालाई बुझे, त्यहाँको मनस्थितिलाई बुझे, त्यहाँको दुःखलाई बुझे, किन राजा कोही पनि हुन चाहँदैनन्, उनले त्यो भिड मध्येमा आफ्नो हात अगाडि उठाउँदा भए र भने, म राजा हुन चाहन्छु, यस देशको राजा म हुन्छु। सबैले सर्वसम्मत अत्यन्तै मनैदेखि खुसी भएर यदि मर्न चाहन्छ भने मर्न दिउँ भन्ने एउटा भावना राखेर तिनै जोगीलाई राज्याभिषेक गरेर राजा नियुक्त गरे। तर राजाको हातमा कानुन हुन्थ्यो, राजाको हातमा शक्ति हुन्थ्यो, राजाले जे भन्यो त्यही मान्नु पर्थ्यो, नियम त एउटै थियो। बस यति थियो कि 5 वर्ष पछाडि राजाले म जङ्गल जान्न भन्न चाहिँ पाउँदैन थियो। यो नियम, यो शक्ति राजाको हातमा थिएन, नभए अरू सम्पूर्ण राजाको हातमा सारा राजदण्ड थियो, सारा देश थियो, सारा शासन कानुन व्यवस्था थियो। ती योगी राज्य अभिषेक गर्ने बित्तिकै उनले तत्क्षण आदेश दिए कि नजिकमा रहेको जङ्गलमा फडानी सकेसम्म रुख बिरुवालाई बचाएर र सकेसम्म विकास हुने हिसाबले उनले फडानी गर्ने आदेश गरे। अनेक ठुल्ठुला त्यहाँनेरि बाटा बनाए, त्यस जङ्गलमा नयाँ नयाँ गाउँ बसाए, नयाँ पुल खोलामा निकै डरलाग्दो पुल राखे, आउन जानको लागि सुख सुविधा भयो। 5 वर्षसम्म राजाले भनेको नियमलाई मान्नै पर्थ्यो। उनीहरूले जो जोगी थिए उनले सुख भोग विलासमा उनले समय व्यतीत गरेनन्। बाँकी राजा केवल सुख भोग विलास, गाना नृत्य, युवती यिनैमा दिन व्यतीत गर्दै भने यी जोगीले सम्पूर्ण आफ्नो त्यो समय विकासमा लगाए। विद्युतमा विद्युत, पानीमा पानी, जलाश्रयमा जलाश्रय, ठाउँ ठाउँका जङ्गल फडानी गरेर कृषि योग्य जमिन, कृषि खेती गरिसके पछाडि 5 वर्ष पछाडि यस्तो समय आयो कि पुल तारेर पारिपट्टि जङ्गलमै लगेर छोडिदिए पनि जोगीलाई कोही वास्ता छैन, कोही महत्त्व छैन। किन भन्दा यहाँभन्दा साँच्चै भन्यो भने उहाँ राम्रो भइसकेको छ, यहीँ बस्छु भन्दा पनि राजाको ज्यान सुरक्षित छ, उहीँ बस्छु भन्दा पनि राजाको ज्यान सुरक्षित छ। भन्नुको तात्पर्य यो कथा सुनिरहँदा तपाईँहरूलाई राजनीति जस्तो लाग्यो होला। राजनीतिज्ञहरूले त अत्यन्त सुन्नु आवश्यकै छ, तर यो राजनीतिज्ञ कथा होइन, यो लोक र परलोकको कुरो हो। शास्त्रमा या त विद्वान साधुजनहरू के भन्नुहुन्छ त भन्दाखेरि यस लोक र परलोकका लागि बाटो सपारी राख्नुपर्छ। जसरी 5 वर्षमा राजा परिवर्तन हुनु निश्चित थियो, त्यस्तै हामी पनि जन्मेपछि मर्न सुनिश्चित छ। अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्वै महागई पर्नु, यो हाम्रो निश्चित, जन्मिसके पछाडि मर्नु निश्चित छ। तर मर्न हामी सबै नै डराउँदछौँ, कोही पनि मर्न चाहँदैनौँ। तर यदि यस्तो काम गरियो यस लोकमा रहेर, यो हाम्रो राज्य आसनभरिमा, यो राज्य शासनभरिमा यदि हामीहरूले विशेष काम गरियो, दान पुण्य गरियो भने हामीहरूलाई मर्नको पनि डर हुँदैन, या त यहाँबाट उहाँ, उहाँबाट यहाँ हामीहरूलाई टाढा जानु या यस शरीर छुट्नुमा या त लोक या परलोक दुईटै बाटो हाम्रो लागि सुध्रिन्छ भनेर साधुजनहरू, विज्ञजनहरू, गुणीजनहरू भन्नुहुन्छ। त्यसै कारण यस 5 वर्षको अवधि यानि कि हाम्रो राज्यभरिमा हामी जतिसम्म बाँच्छौँ त्यो हाम्रो राज्य शासन हो। त्यतिभरिमा दान गरौँ, पुण्य गरौँ, धर्म कमाऊँ, वेदध्वनिहरू सुनौँ, दुखीको कृपा गरौँ, दान गरौँ, सम्पूर्णको कृपा होस्, सम्पूर्णलाई सर्वे भवन्तु सुखिनः यस मन्त्रको जाप गरेर भगवान नाम सङ्कीर्तन गरौँ भन्ने भाव यस कथाद्वारा प्रस्फुरित हुन्छ। यति भन्दै म यस धार्मिक मञ्च युट्युब च्यानलबाट पण्डित मोहनानन्द घिमिरे बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी, जय कर्मभूमि।